नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म विशेष गरेर यस कार्यक्रममा विशिष्ट विशिष्ट व्यक्तित्वहरूलाई निम्त्याउने गर्छु र उहाँसँगको अन्तरङ्ग कुराकानीलाई तपाईँहरू समक्ष पस्किने गर्छु। त्यसै माझमा आज मैले तपाईँहरू समक्ष ल्याएको छु एकदमै चर्चित, एकदम पपुलर अनि धेरै पटक उहाँ मिडियामा पनि आइराख्नुहुन्छ होइन। सो के के कारणले गर्दा आउनुहुन्छ त्यो चाहिँ हामी अहिले एकछिनमा खोल्ने नै छौँ। एकदम तपाईँले मन पराउनु भएको पात्र, डान्स पनि एकदमै राम्रो अनि मोडलिङमा पनि उहाँको दक्षता तपाईँले देखिसक्नु भएको छ भनेदेखि अर्को तपाईँले देख्न नसक्नु भएको अथवा तपाईँले धेरैले थाहा नपाउनु भएको भनेको उहाँ एकदम राम्रो प्लेयर पनि हुनुहुन्छ, एकदम चिरपरिचित पात्र हरिसा बानिया। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ।
नमस्ते सम्पूर्ण गुड टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिसा बानिया एवं भुनियाको न्यानो अभिवादन र मलाई आफ्नो कुरा दर्शक महानुभावसम्म पुर्याउनको लागि यहाँसम्म इन्भिटेसन गर्नुहुने गङ्गालाई पनि thank you so much भन्न चाहन्छु र एकदम ब्युटिफुल देखाइदिनु हुने क्यामेराम्यान साथीलाई पनि thank you so much भन्न चाहन्छु।
ओके, आजकल सिरियलमै बिजी हुनुहुन्छ है?
हजुर, म सिरियलमै बिजी छु।
कतिवटा सिरियल गरिराख्नु भएको छ अहिले?
तिन चारवटा।
3-4वटा गरिराख्नु भएको छ। के छ, कतिको इन्कम कतिको राम्रो भइरहेछ?
इन्कम भन्दा पनि सिरियलले त पेट पालिँदैन होइन, मेरो आफ्नै कम्पनी पनि छ अनि सिरियल प्लस मेरो सम्पूर्ण भिडियोहरू पनि भयो होइन। म मेरो आफ्नै कम्पनी पनि छ, म्युजिक भिडियो, टिभी एड, भएर अलराउन्डर काम गर्ने भएर होइन, एउटा मात्रै चाहिँ म बाँध्दिनँ
ओके, एउटामा मात्रै तपाईँ मात्रै होइन कि सबैजनाको नै अलिकति एउटैमा लागेर त अब मिडियामा अलिकति गाह्रै होला होइन। तपाईँ त लागेको पनि धेरै वर्ष भइसकिसक्यो यो फिल्डमा। के छ अब त अलिकति ल यही फिल्डलाई मात्रै यसैलाई मात्रै फोकस गर्छु, एक त कि सिरियल कि त अब म्युजिक भिडियो भनेर त्यसरी गर्नु भएको छैन, चुज गर्नु भएको छैन?
होइन। म एउटा कलाकार भएको नाताले के भन्छ, एउटा कलाकारले चाहिँ यो त्यो भन्ने नै हेर्दो रहेछ कि होइन। म जुन पनि काममा कम्फर्टेबल फिल गर्छु होइन, म कामलाई एकदम माया गर्ने केटीमा पर्छु म होइन। दर्शक महानुभावलाई यो कुरा थाहा पनि भएको होला, म एकदम मेहनती छु होइन। मलाई काम एकदम प्यारो लाग्छ। मेरो काम छ भनेपछि मलाई भोक सोक म त्यो सब चिज बिर्सिन्छु होइन। र अब मेरो आफ्नो बिजनेस पनि म गरौँ भन्ने सोच राखिरहेको छु। कम्पनी त मेरो आफ्नो छँदैछ होइन, भविष्यमा एउटा बिजनेस गर्नु भन्ने सोच छ मेरो।
ओके, बिजनेस पनि गर्नुहुन्छ, समाजसेवा पनि गर्नुहुन्छ होइन, म्युजिक भिडियो पनि गर्नुहुन्छ, स्टेज प्रोग्रामहरू पनि भ्याउनुहुन्छ। टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
होइन, मतलब अहिले चाहिँ म अब टाइम त अब म जे पाए त्यही काम गर्दैन होइन, जहाँ पाए त्यही जाँदैन होइन, काम हेरेर हुन्छ। त्यसपछि भनेको सोसल वर्क गर्ने मेरो सपना हो बच्चादेखि एउटा होइन। म धेरै मान्छेलाई हेल्प गरेको छु, तर म चाहिँ त्यो भन्न चाहन्न कि होइन। कतिपय मान्छेहरूलाई त मैले चाहिँ यतिसम्म सहयोग गरेको छु कि त्यो कुरा कहिले मैले अगाडि खुलाउनै चाहन्न क्या, किनभने माथि भगवान्ले हेर्छ, दिमागमा त्यो दिमागमा आउँथ्यो होइन। राम्रो काम गर्दाखेरि त्यसको परिणाम पनि राम्रै भोगिरहेको छु होइन। त्यही भएर म सोसल वर्क गर्ने चाहिँ मेरो ठुलो ड्रिम थियो र गरिरहेको पनि छु होइन। मसँग जब पैसा हुन्छ नि, जब मसँग पैसा हुन्छ, मैले कमाएको पैसा हुन्छ, कति पैसाहरू चाहिँ मैले धेरै चाहिँ प्रब्लममा परेकोहरूलाई चाहिँ मैले पर्सनली मद्दत गरेर हुन्छु कि सङ्घ संस्थालाई भन्दा पनि।
ओके, गरिराख्नु भएको छ, त्यो हामीले पनि देखिराखेको छौँ होइन। तर समाजसेवाको कारणले गर्दा भन्दा पनि तपाईँको अरू अरू कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ मिडियामा एकदमै चर्चामा आउनुहुन्छ है?
मिडियाको काम के हो? चर्चामा ल्याउनु होइन। हामी एउटा कलाकार हो, सञ्चारका तपाईँहरू भनेको एउटा चाहिँ पत्रकारहरू हुनुहुन्छ होइन। पत्रकार र कलाकारको भनेको एउटा चाहिँ सम्बन्ध भनेको चाहिँ मासु नङ र मासु जस्तो सम्बन्ध हुन्छ होइन। र कुनै कुरा कुनै ममा केही कुरा छ होला र त म चर्चामा आउँछु नि होइन।
ओके, पक्कै पनि छ, यति राम्री हुनुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ होइन, साथै अब भोइस पनि यस्तो राम्रो छ, त्यो त अब सबैले थाहा पाइराख्नु भएको छ, कलादेखि लिएर गलादेखि लिएर सबै कुरा छ होइन। तर तपाईँलाई कस्तो लाग्छ जस्तो तपाईँले नभनेको कुराहरू होइन हेडलाइन बनाएर न्युजहरूमा आइराखेको हुन्छ, त्यही कारणले गर्दाखेरि तपाईँहरूको फ्यामिलीले पनि त त्यो न्युजहरू त हेरिराखेको हुन्छ अथवा तपाईँको इन्टरभ्यूहरू हेरिराखेको होला होइन, त्यो टाइटलहरू देख्दाखेरि सुरुमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एउटा नेपाली एउटा कहावत छ, के अरे कुम्भ कुम्भ पानी मुन्ड मुन्ड विचार अरे क्या होइन। जसको दिमागमा जति छ त्यसले त्यति भन्छ होइन। र मैले भनेको कुराहरूलाई बढाइचढा गरेर लेखिदिनु भयो भने I don't mind होइन। तर मेरो फ्यामिलीसँग धेरै धेरै कुराहरूमा झगडा परेको छैन, कसरी यस्तो इन्टरभ्यू किन दिने भन्ने पनि कुरा भयो। तर मैले बुझाउने तरिका होइन, अब कसरी बुझाउनुहुन्छ तपाईँ आफ्नो फ्यामिलीलाई? मेरो फ्यामिलीलाई मेरो बारे थाहा छ नि त, मेरो बानी बेहोरा यति थाहा छ कि म रिसाले कहिले पनि रङ वे पक्राउँदिनँ भन्ने कुरा थाहा छ क्या। र म 15 वर्ष भयो काठमाडौँ बसेको होइन, र काठमाडौँको मलाई हरेक इन्भाइरोमेन्ट हरेक मान्छेहरूसँग मलाई थाहा छ नि त। त्यही भएर मलाई थाहा छ कि राइट के हो रङ के हो भनेर होइन।
राम्री हुनुहुन्छ, के छ रिलेसनसिपको स्ट्याटस? अस्तिसम्म त अब अलिकति सिङ्गलै भनेर आइरहेको थियो होइन, अहिले पनि सिङ्गलै हो कि प्याक भइसक्यो?
होइन, दर्शक मामलामा के भन्छु भने, दर्शक मामलामा के भन्छु भने अब भुनिया सिङ्गल छ भनेर सबैलाई थाहा छ होइन। डबल हुने बेला पनि आउँदैछ होइन। अब सिङ्गल हुँदाखेरि चाहिँ फ्यान फलोवर बेसी हुने, अनि त्यसपछि दर्शकको माया ममता बेसी पाउने, डबल हुँदा चाहिँ अब ए म्यारिड हो बोयफ्रेन्ड छ कम हुन्छ भन्ने जुन सोच छ नि, म चाहिँ त्यो सोचलाई मान्दिनँ क्या। माया गर्ने दर्शकले चाहिँ यदि म्यारिडै छ अनि बोयफ्रेन्डै छ भने फरक चाहिँ पार्दैन होइन। म चाहिँ नेक्स्ट इयर बिहा गर्दैछु होइन।
ओके, एकदमै गुड न्युज आयो यो भनेको चाहिँ ल है। ओके
अहिलेसम्म मैले कुनै पनि मिडियालाई भनेको छुइनँ होइन, अब म विवाह गर्दैछु भनेर होइन। मलाई मन पराउने मेरो दर्शक महानुभावहरूलाई चाहिँ, मेरो फ्यानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भुनियाको चाहिँ दुनियाँमा चाहिँ कस्तो खालको चाहिँ एकदमै राजकुमार आउने होला भनेर एकदम एक्साइटेड भएर बसिराख्नु भएको छ नि। म उहाँलाई के भन्छ नि, अब म जब विवाह गर्छु नि त्यसपछिदेखि चाहिँ मेरो बोय सरी मेरो हस्बेन्डलाई चाहिँ म मिडियामा ल्याउनु, मतलब लाइक लिनुहुन्छ होला तपाईँले सायद इन्टरभ्यू होइन, म यो हिज my husband भनेर म चिनाउने छु होइन।
ओके, पक्कै पनि कहिले जुराउनुहुन्छ त्यो अपर्च्युनिटी हाम्रो लागि?
मेरो चाहिँ म 100% चाहिँ म नेक्स्ट इयर बिहा गर्ने हो।
नेक्स्ट इयर हो? अलिकति खुलाइदिनुहोस् न त, को हुनुहुन्छ, कहाँको हुनुहुन्छ?
मेरो हस्बेन्ड एकदमै सिधा सादा, एकदमै लाइक हुन्छ नि यो फिल्डदेखि बाहिर हुनुहुन्छ होइन, उहाँले एकदम माया गर्नुहुन्छ मलाई, यो फिल्डदेखि बाहिर हुनुहुन्छ, उहाँ चाहिँ यो फिल्डमा अनभिज्ञ हुनुहुन्छ होइन। र अफेर पनि एकदमै सर्ट टाइममा लभ परेर बिहा गरेको, सरी बिहे गर्न सोच राख्ने मान्छे म होइन। र उहाँ चाहिँ मैले भन्नुपर्दाखेरि मैले यस्तो जीवनसाथी पाएको छु लाइफमा, अब विवाह गर्ने केटा होइन। सो उहाँ चाहिँ अब पछि यो इन्टरभ्यू उहाँले हेर्नुहुन्छ भने चाहिँ so baby I love you so much भन्न चाहन्छु, किनभने तपाईँको माया, तपाईँको विश्वास र तपाईँको चाहिँ एउटा म प्रतिको एउटा रेस्पेक्टले गर्दाखेरि आज हरिशा बानी इभन भुनियाले चाहिँ धेरै अगाडिदेखिको त्यो जुन एउटा हुन्छ नि चाहिँ अनकम्फर्टेबल जुन चिजहरूमा मलाई एकदमै गाह्रो भइरहेको थियो, त्यो चिजहरूलाई चाहिँ एकदम खुला तरिकाले जिउन पाइरहेको छ होइन, धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। सो यस्तो चाहिँ बोयफ्रेन्ड यस्तो हुनेवाला बुढा चाहिँ सबैलाई परोस् भन्ने चाहन्छु म होइन। र I like to thank
Okay, यो सबै अहिले सुनिराख्दाखेरि चाहिँ नि मलाई खुसी पनि लागेको छ। एक त तपाईँले अब तपाईँलाई एकदम बुझ्ने खालको होइन, राम्रो पक्कै पनि मनकारी तपाईँको लाइफ पार्टनर भनौँ हुनेवाला होइन पाउनु भएको छ होइन। र अर्को कुरा चाहिँ अलिकति अचम्म पनि लागिरहेको छ, किनभने हामीले अघिल्लोपल्ट भेट्दाखेरि तपाईँले भन्नुभएको थियो म लभ भनेपछि चाहिँ एकदमै इरिटेट लाग्छ भन्ने खालको कुरो पनि आएको थियो। तपाईँ एक त एकदमै हाक्का हाक्की स्वभावको पनि हुनुहुन्छ होइन। सो यति स्ट्रङ मान्छेलाई पगाल्नको लागि के के गर्नुभयो उहाँले, के के गर्नुभयो?
होइन, मैले उहाँसँग लभ गर्ने थिइनँ होइन, उहाँले मलाई लभ गर्न सिकाउनु भएन, उहाँको एउटा म्यासेजले गर्दा म इम्प्रेस भएको होइन। खप्परमा त मैले लिएर आएको रहेछु। एनिवे यो पछि चाहिँ यो म्यासेज चाहिँ उहाँलाई होइन, उहाँले मलाई म्यासेज गर्नुभएको थियो फेसबुकमा, खप्परमा चाहिँ मैले लिएर आएको छु भनेर होइन। त्यही वर्ड्सले गर्दाखेरि मेरो यही वर्ड्सले गर्दाखेरि चाहिँ मेरो वैवाहिक जिन्दगी म गाँस्न गइरहेको छु त्यही वर्ड्सको कारणले होइन। किनभने अब मेरो धेरै अझ हजारौँ फ्यान फलोइङ छन् होइन, फ्रेन्ड्सहरू पनि हुन्छ। अनि मलाई एकदमै एक्स्ट्रा म्यासेज आयो नि त, अनि म एकदम एक्साइटेड भएँ, मतलब कसले यस्तो म्यासेज लेख्यो भनेर होइन। त्यसरी कुरा सुरु भएको। म लभ गर्ने चाहिँ पक्षमा थिइनँ।
फर्स्ट म्यासेज थियो त्यो, सुरुमै त्यो लेखेर मात्रै पठाउनु भएको थियो उहाँले।
फर्स्ट म्यासेज थियो उहाँको, म्यासेज नै खप्परमा लेखेर आएको रहेछ।
तपाईँलाई जान्न मन लाग्यो हो त्यस पछाडि के लेखेर आएछ भनेर?
एक्साइटेड भयो कि म के चाहिँ, मतलब अहिलेसम्म त कुनै पनि केटा यस्तो आँट गरेको थिएन मलाई, जसले हाक्का जब मतलब हाक्का मतलब क्वेसन गर्छ नि, मलाई त्यस्तो केटाहरूमा चाहिँ एकदमै इन्ट्रेस्टमा छु होइन। मतलब त्यस्तो मान्छे चाहिँ यो चाहिँ मेरो लाइफबाट बन्न सक्छ जस्तो मलाई फिल हुन्छ, किनभने उसले चाहिँ नडराइकन अहिलेसम्म कसैले त्यसरी हाक्का त्यस्तो कुराहरू गरेको थिएन क्या। अनि उसले मलाई के भन्छ नि, खप्परमा चाहिँ मैले लिएर आएको रहेछु क्या, मतलब के चिज त, मैले त अब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ भनेर कि, मतलब गरिदिनु भयो भनेर होइन। त्यसपछिदेखि मेरो कुरा सुरु भएको।
ओके, भनेपछि उहाँले फ्रेन्ड रिक्वेस्ट पठाएको एक्सेप्ट गरेको कारणले गर्दाखेरि नि त्यति एक्साइटेड हुनुभयो, त्यसको कारणले गर्दा तपाईँलाई पनि अझै जान्ने जिज्ञासा भयो होइन, त्यस पछाडि तपाईँहरूको रिलेसन अगाडि बढ्यो।
मतलब लभ पनि मेरो त कस्तो भन्दाखेरि अब दर्शक पनि हाँस्नुहुन्छ होला, अब लभ स्टोरी सबै नभनौँ होइन, आफ्नो पर्सनल कुराहरू होइन। अब पछि अब एक वर्षपछि मेरो विवाह गर्दैछु म, अहिले उहाँ आउट अफ कन्ट्री हुनुहुन्छ होइन, अब कहाँ हुनुहुन्छ नसोध्नुहोस् होइन। सो आएपछि चाहिँ म विवाह गर्छु।
ओके, पक्कै पनि। अब चाहिँ के लाग्यो तपाईँलाई, माया भनेको के रहेछ? परिसक्नु भएको छ, तपाईँ जस्तो स्ट्रङ मान्छेलाई पगालिसक्नु भएको छ होइन, सो के रहेछ माया भनेको?
दर्शकलाई म के भन्छु भने यस I have attitude, अघि मलाई भन्नु नि घमण्डी थिएँ भुनिया र छ पनि होइन, तर मायाको मामलामा एकदम लभ is blind भन्दो रहेछ होइन। तर nothing is impossible in this world अरे क्या। अब म त्यस्तो केटी हो जसलाई चाहिँ मैले विश्वास लाग्दैन थियो क्या, केटाहरूले माया गर्छ जस्तो फिल हुने क्या मलाई, किनभने खुकुरीको चोट चाहिँ अचानकलाई थाहा हुन्छ क्या, खुकुरीलाई थाहा हुँदैन नि त। सो म अलरेडी एकदमै यो चिजमा मलाई मान्छेहरूको देख्छु नि त होइन, कति मान्छेहरूको चाहिँ लभ गरेर मान्छेहरू आत्महत्या गरेको देख्छु होइन, झुन्डेर मरेको देख्छु, हरेक चिज चाहिँ एकदमै नराम्रो ब्याड चाहिँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई लभ गर्न मन नलागेको थियो क्या। पछि जब उसको केयरिङ, उसको लभिङ जब मलाई थाहा भयो, उसले म प्रति गर्ने पोजिटिभ भावना होइन, व्यवहार, त्यसले गर्दाखेरि चाहिँ I think विवाह गर्नुपर्छ या माया गर्नुपर्छ। मायालाई कसैले माया दिन्छ भने त्यो माया चाहिँ त्यो त्यही बेला त्यो मायालाई एक्सेप्ट गर्न सकेन भने चाहिँ लाइफमा पछुताइन्छ भन्ने फिल भयो क्या मलाई।
ओके, मायालाई सम्मान गर्नुपर्छ भन्ने खालको फिल आयो होइन। सो अहिले तपाईँ एकदमै रिलेसनसिपमा हुनुहुन्छ भनेपछि।
गर्छु किनभने भोलिको दर्शक महानुभावले मलाई एकदमै एक्साइटेड होइन, कहिले विवाह गर्छ भने, किनभने मेरो घर अगाडि पनि धेरै मान्छेहरूले मलाई क्वेसन गरेर हुन्छ, मेरो बहिनीको विवाह भयो होइन, सी is married, उसको बच्चा छ 8 वर्षको, अनि मलाई सबैले क्वेसन गर्नुहुन्छ कि किन विवाह गर्नुहुन्न भनेर होइन। त्यो राइट टाइम आउनु पर्दो रहेछ होइन, राइट टाइम आएपछि भुनियाको बिहे हुन्छ।
Okay, first kiss
first kiss यादै छैन
कसलाई गर्नुभएको थियो, खुलाइदिनुहोस्।
मलाई, याद छैन। अब किस त नर्मली एज अ फ्रेन्ड पनि होइन किस गर्न सकिन्छ। अब मलाई यादै छैन क्या, म त्यो पास्टको कुरा नजाउँ, अहिले प्रेजेन्टको कुरामा चाहिँ म मेरो बुढोसँग चाहिँ एकदम ह्याप्पी छु। किस भने पनि हरेक कुरा नि मेरो जुन अब हुनेवाला मेरो हस्बेन्ड होइन, जुनसँग म बुढो भन्न आएछ सरी, जुन मेरो चाहिँ अब हुनेवाला अब हुनुहुन्छ हस्बेन्ड, उहाँसँग चाहिँ म एकदम सन्तुष्ट छु कि।
ओके, भनेपछि उहाँसँग निकै गहिरो रिलेसन भइसकिसक्यो।
मलाई उहाँको मायाले धेरै कुराहरू सिकाएको छ क्या मलाई, धेरै कुराहरू, मतलब लाइफमा स्ट्रङ हुनुपर्छ, लाइफलाई अगाडि बढाउनुपर्छ, पोजिटिभ थिङ्किङ हुनुपर्छ भन्ने सोच चाहिँ उहाँबाट मैले पाएको छु।
ओके, तपाईँ देश विदेशतिर पनि प्रोग्रामको लागि गइराख्नुहुन्छ है?
हजुर, धेरै ठाउँ गइसकेँ, अब बिचमा चाहिँ म गएको छुइनँ।
कुनै कन्ट्री जाँदाखेरि केही सामानहरू चोरेर लिएर आउनु भएको?
छी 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 बाबा, मैले लाइफमा कहिले चोरी गरेको छुइनँ भगवान्। म जिन्दगीमा सबै कुरा मनपर्छ, मलाई चोरी गर्ने मान्छे मन पर्दैन। मलाई सबभन्दा मन नपर्ने मान्छे नै चोर हो।
ओके, लाइफमा सबैभन्दा अहिलेसम्म बिर्सिन नसक्ने गरेको गल्ती चाहिँ के हो त त्यसको?
छ कसैलाई साँचो कुरा भनेर गल्ती, धेरै ठुलो गल्ती गरेको छु म। फेरि कस्तो हुन्छ नि, जस्तो तपाईँले मलाई एकदमै क्लोजली माया दिनुभयो भने म चाहिँ एज अ फ्रेन्ड भए पनि सबै कुरा भन्ने क्या, मनमा केही पनि कुरा अडिँदैन क्या। यो कुराले गर्दाखेरि मसँग मान्छेले बोल्नै डराउँछ, यसले त भनिदिन्छ भनेर। मलाई फेरि त्यो मनमा कुरा राखिराख्नु मन लाग्दैन क्या। मतलब कसैलाई गाली गर्नु छ या कसैलाई भन्नु छ या कसैलाई माया गर्नु छ, के कुरा गर्नु छ भने चाहिँ हाँकाकी गरेर भनिदिने हो कि, कसैले के सोच्छ भन्ने नै छैन।
ओके, मिडियामा धेरै कुरामा तपाईँ चर्चामा आउनुहुन्छ, विशेष गरेर अलिकति नेगेटिभ कुराहरूले गर्दाखेरि टाइटल राखेर पनि त्यो अनुसारले पनि तपाईँ चर्चामा आइराख्नु भएको हुन्छ। त्यो सबै चाहिँ तपाईँ कसरी लिनुहुन्छ? त्यसलाई पोजिटिभली लिनुहुन्छ अथवा नेगेटिभली लिनुहुन्छ?
यस्तो हुन्छ क्या, मान्छेको सोचाइ हुन्छ क्या। अब हरेक किसिमको मान्छेहरूको क्याटेगोरी हुन्छ नि त होइन, राम्रो नराम्रो, बच्चा बुढा वृद्ध होइन, सरी बच्चा हुन्छ अनि एउटा यो हुन्छ एउटा वृद्ध हुन्छ होइन, तिनवटा क्याटेगोरीको मान्छेहरू हुन्छ नि त होइन। अब सबैलाई पचाउन सक्ने कस्तो हुन्छ नि गङ्गाजी, म चाहिँ कसरी लिन्छु भने जिन्दगीलाई लाइफ is beautiful होइन। मान्छेले जहिले पनि राम्रो भ्यूले हेर्नुपर्छ क्या त्यो चिजहरूलाई होइन। थाहा छ त मिडियालाई यस्तै हो भनेर होइन, मतलब एउटा कुरालाई बढाइ चढाइ गरिन्छ भन्ने कुरा थाहा छ त, यो त ध्रुव सत्य कुरा हो नि। र यसमा फ्यामिली कतिको ट्रस्ट गर्छ होइन, छोराछोरीलाई कतिको ट्रस्ट गर्छ भन्ने कुरा हुन्छ होइन। र मलाई मेरो इन्टरभ्यू, मेरो हेडलाइन्सलाई चाहिँ एकदमै नराम्रो राखेर लाइक उनीहरूको भ्युवर्स बढ्छ, एकदमै अब हाइलाइट हुन्छ भनेर चाहिँ यो गर्छ नि। Please it's my request for you. सम्पूर्ण गुड टिभी हेरेर बस्नुभएका दर्शक महानुभावलाई के भन्छु भने, दर्शक महानुभावलाई मेरो चाहिँ पत्रकार मित्रलाई के भन्छु भने, म चाहिँ राम्रो फ्यामिलीबाट बिलोङ गर्छु होइन। मलाई जहाँसम्म लाग्छ म जस्तो फ्यामिलीबाट बिलोङ गर्छु, अरूले पनि त्यस्तै फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ होला होइन। र मेरो आइडेन्टिटीलाई चाहिँ गलत तरिकाले प्रस्तुत नगरिदिनुहोस् होइन। यदि मलाई मन पराउने दर्शक छ भने मेरो ब्याड हेडलाइन्स हेरेर मात्रै चाहिँ मेरो इन्टरभ्यू हेर्नुहुन्न जस्तो मलाई लाग्छ कि, किनभने मेरो जे मैले इन्टरभ्यू दिए पनि मेरो दर्शकले चाहिँ त्यो इन्टरभ्यूलाई चाहिँ राम्रोसँग राम्रो तरिकाले लिनुहुन्छ र पढ्नुहुन्छ भन्ने मलाई आशा छ।
ओके, हरिसा बानिया भुनियालाई यहाँ प्रोग्राममा ल्याइसकिसकेपछि एउटा एक्टिङ भएन भनेदेखि त्यो सोको मजा नै हुँदैन होइन, दर्शकहरू पक्कै पनि रिसाउनु हुनेछ, यो भुल मबाट हुँदैन। सो जाओस् न त एउटा।
दर्शक महानुभावलाई के भन्न चाहन्छु भने भुनियालाई चाहिँ एकदमै दुनियाँलाई एकदमै मन पराउनु भएको छ होइन। र मेरो ट्वाक्क टुक्क रिटर्न्स पनि आइरहेको छ प्रत्येक शुक्रबार 7:30 बजी, अहिले चाहिँ 7 बजी आउँछ कान्तिपुरमा होइन। अर्को नयाँ टेली सिरियल पनि गर्दैछु म, नहाँसी त भन्ने चाहिँ जनता टिभीबाट आउँछ 8:45मा होइन। र म के भन्न चाहन्छु भने जति पनि भुनियालाई माया गर्नुभएको छ दर्शकले, भुनियालाई कहिले पनि भुनियाको रोलमा चाहिँ अगाउनु भएन क्या। सो एकदमै thank you so much भन्न चाहन्छु। र आज म मेरी वासेको होइन, ट्वाक्क टुक्कको डायलग बोल्न गइरहेको छु। अरे पण्डित बाबु, सरी पण्डितजी, त वो दशहरा वसहरा आएको छैन त हामीलाई खसी वसी किन्नु छ, हाँ त वो साइत हेराउन आएछु। पण्डितजीले भन्छ क्या, अरे भुनियाजी त तपाईँ भुनियाजी तपाईँ चाहिँ खसी किन्ने, तपाईँ अब खसी किन्न सक्ने हुने भइसक्नुभयो भन्छ पण्डितले। अरे बाप रे बाप पण्डितजी, त कस्तो कुरा गर्नुहुन्छ तपाईँ, हामीलाई लड्ता मान्छे भन्नुहुन्छ त, हामी त दुनियाँमा भुनिया त दुनियाँमा हिट छ, त कसरी भन्नुहुन्छ भने वो समाचारवालाले पनि वो टिभीमा जब समाचार भन्छ नि त हामी भुनियालाई नमस्कार नगरी समाचार भन्दैन, हाँ त तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हाँ जहाँ हिट हाँ भुनिया तहाँ फिट। Thank you.
Okay, निकै राम्रोसँग तपाईँले निभाउनुहुन्छ यो भुनियाको क्यारेक्टर, त्यसैले गर्दा तपाईँ हिट पनि हुनुभयो छोटो समयमा नै होइन। सो योभन्दा तपाईँलाई आउने एक्स्ट्रा चाहिँ के आउँछ?
एक्स्ट्रा
अथवा गर्न मन लागेको, यो चाहिँ मलाई भित्रैबाट आउँछ, यो चाहिँ मैले गर्न पाएको छैन भन्ने खालको क्यारेक्टर?
होइन, मसँग सबै कुरा म गर्न सक्छु होइन। मलाई एक्टिङ दियो भने मलाई इभन मलाई चाहिँ हरेक कुराको म गर्न सक्छु, किनभने म पूर्वेली भएको नाताले मलाई चाहिँ अलिकति एडिक्ट पाराको पनि गर्न सक्छु होइन। जस्तो अब जस्तो अन्त होइन, अब हामी पूर्वको केटीहरू हो होइन, अब जे पायो भने त फेरि ज्यामका ज्याम हानिदिने होइन। हामी जस्तो किन लट्तर कुरा गरेको चाहिँ मलाई मन पर्दैन होइन। सिधै कुरा भनेको चाहिँ जहिले पनि क्लियर कट गर्ने मान्छे म होइन। दायाँ बायाँ नभनिकन फेरि हानिदिने हो। मलाई चाहिँ एकदमै राम्रोमा राम्रो, नराम्रोमा नराम्रो म चाहिँ होइन।
आँच अन्त डल्लै हान्नु हुँदो रहेछ नि त त्यो पनि होइन?
सबैको डल्लै भने शब्द पनि भने सुन्नु पाएँ हजुर। अनि अरू धेरै एक्टिङहरू मलाई आउँछ होइन, तर अब मलाई माटेको एक्टिङ आउँछ, सबै एक्टिङहरू पनि मलाई धेरै किसिमको आउँछ, जस्तो सेर्पेनीहरू भयो होइन, धेरै एक्टिङहरू आउँछ। तर भुनिया हरिशा बानियाले चाहिँ एउटा मात्र एक्टिङ गर्न सक्छ भने यदि त्यस्तो फिल भएको छ भने चाहिँ दर्शकहरूलाई पनि म अवगत गराउन चाहन्छु होइन। मलाई धेरै किसिमको एक्टिङहरू आउँछ, अब धेरै मैले त 30वटा जति सिरियल गरेँ नि त, सो दर्शकले मलाई धेरै भूमिकामा देखिसक्नु भएको छ।
ओके, अब अन्त्यतिर छौँ हामी, कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ होइन। एउटा तपाईँलाई म फन्नी क्वेसन गर्छु होइन, तपाईँको माइन्ड पनि टेस्ट गरिहालौँ, यति मजाले बोल्नुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ होइन। सो एउटा उड्दा उड्दै गरेको चराले चाहिँ अन्डा पारेछ अरे होइन। सो त्यो अन्डा चाहिँ फेरि भुइँमा खसेन रहेछ अरे क्या, त्यो अन्डा कता गयो होला?
उड्दा उड्दै गरेको अन्डाले, सरी, उड्दा उड्दै गरेको चराले कसरी अन्डा पार्छ के, अनि भुइँमा खस्छ?
खसेन रहेछ अरे, पारेको थियो
उड्दा उड्दै गरेको
ए अन्डा पार्यो होइन, तर त्यो अन्डा चाहिँ भुइँमा खसेन क्या, कहाँ गयो होला?
एक त मलाई चराले उड्दा उड्दै अन्डा पार्छ भने पनि थाहा छैन होइन, र भुइँमा खस्यो खसेन थाहा छैन।
सडनली पार्यो होइन, तर भुइँमा खसेन, के भएर?
चराले अन्डा पारेपछि भुइँमा खस्यो, ए खसेन, त्यसले झोला बोकेको थियो होला नि। के हो मलाई थाहा छैन के हो।
ओके, त्यसले झोला होइन, त्यसले अन्डरवेयर लगाएको थियो अरे।
ए छि। ओके।
ओके, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब अन्तिममा तपाईँहरूको फ्यान हुनुहुन्छ जति पनि होइन, दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
गुड टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक महानुभाव, मेरो स्पेसली मेरो फ्यानहरूलाई I love you so much भन्न चाहन्छु। भुनियाले भुनियाको दुनियाँलाई माया गरिदिनुहोस्, भुनियालाई माया गरिदिनुहोस् र मबाट हुने कमी कमजोरी के छ एकदमै औँलाइदिनुहोस् र मेरो सिरियल हेरिदिनुहोस् होइन। र एकदमै मनदेखि नै चाहिँ thank you so much भन्न चाहन्छु। अहिलेसम्म चाहिँ मलाई एकदमै पोजिटिभ तरिकाले हेरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया ममता दिनुहुन्छ भन्ने आशा छ। र यो गुड टिभी जुन अहिले हेर्दै हुनुहुन्छ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। त्यसपछि अब हामीले चाहिँ राम्रो चिजहरूलाई चाहिँ नोटिस गरौँ, नराम्रो चिजहरूलाई चाहिँ फ्यालौँ होइन। र यस्ता राम्रो राम्रा जसले चाहिँ पोजिटिभ चाहिँ म्यासेज दिन्छ उहाँहरूलाई सपोर्ट गरौँ होइन। र ब्याड हेडलाइन्स लेखेको न्युज मात्र नहेरौँ होइन, त्यस्तो चिजहरूलाई चाहिँ तिरस्कार गरेर पोजिटिभ चिजहरूलाई चाहिँ आविष्कार गर्ने तर्फ लागौँ होइन। र भुनियाको म्यासेज के छ भने सम्पूर्ण नेपाली देश विदेशमा बस्नुभएका र नेपालमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी र मेरो फ्यानहरूलाई कलाकारितालाई माया गरिदिनुहोस्, हाम्रो यो जुन क्षेत्रलाई माया गरिदिनुहोस्, मन पराइदिनुहोस् र एकदमै राम्रो सोच राख्नु होइन। जब हामीले राम्रो सोच राख्छौँ नि सबै कुरा राम्रै हुन्छ। र यो गुड टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको गुड टिभीबाट म भुनिया यो दुनियाँबाट बिदा चाहन्छु। नमस्ते।
ओके, उहाँ हुनुहुन्थ्यो हरिशा बानिया। पक्कै पनि पोजिटिभ सोचाइ राख्यो भनेदेखि सबै कुरा पोजिटिभ भएर जान्छ र तपाईँ हामीले पनि पोजिटिभ सोचाइलाई अगाडि बढाउँदै लानुपर्छ भन्दै अब कार्यक्रमबाट म गङ्गा पनि बिदा हुन चाहन्छु। फेरि पनि यस्तै सेलिब्रेटीहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला। Thank you so much.